हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाम 2083 को लागि इम्पोर्टेन्ट क्वेसनको सोलुसन भिडियो गर्ने क्रममा 2075मा सोधेको क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। यो चाहिँ हाम्रो measure of skewness, kurtosis and मोमेन्टसँग सम्बन्धित नेक्स्ट प्याटर्नको क्वेसन हो है त। अब भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब सुरु गर्छौँ। 2075 क्वेसन नम्बर 12 मा सोधेको छ, the first four moment about the value 5 are 2, 20, 40 and 50 respectively भन्यो है। The first four moment about the value, यसरी अबाउट the value भन्छ, अनि त्यस पछाडि अर्बिटरी भ्यालु भन्छ र यसरी यो कुनै पनि नम्बर यहाँ 1 2 3 4 5 यसरी दिन्छ भने चाहिँ तपाईँको त्यहाँनिर दिएका डाटाहरू, मोमेन्टका डाटाहरू चाहिँ र मोमेन्टहरू हुन्छन् है त, र मोमेन्ट हुन्छन्। यो चाहिँ म्यु ड्यासहरू हुन्। अब त्यस पछाडि calculate the mean, variance, coefficient of skewness and coefficient of kurtosis of the distribution भनेर तपाईँलाई सोधेको छ। यो पनि 10 मार्क्समा आउन सक्ने प्रोभाबल क्वेसनको चाहिँ लिस्टमा पर्छ। किन भन्दाखेरि तपाईँले यहाँनिर के गर्नुपर्छ भन्दा फर्स्टमा चाहिँ यो तपाईँको र मोमेन्ट हुन्, यी र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नु पर्यो। अब सेन्ट्रल मोमेन्टमा पनि सबै सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ, किनभने तपाईँको यहाँनिर म्यु टू चाहियो भेरिएन्स निकाल्नको लागि, अनि त्यस पछाडि कफिसियन्ट अफ स्कुनेसको लागि पनि म्यु टू म्यु थ्री चाहिन्छ र कफिसियन्ट अफ कुर्टोसिस निकाल्नको लागि म्यु फोर चाहिने भएको कारणले सबै नै हामीले के गर्नुपर्छ त कन्भर्ट गर्नुपर्छ र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा। अनि र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नु भनेको त्यही हामीले मात्र के गर्न पाएनौँ त भन्दाखेरि टेबल मात्रै बनाइँदैन, अरू प्रोसेसहरू सबै के हुन्छन् त सेम हुन्छन्। त्यही भएर टेबल बनाइवरी गरेकोलाई चाहिँ 15 मार्क्स र टेबल नबनाइकन यसरी दिएकोलाई चाहिँ 10 मार्क्समा क्वेसन आउन सक्छ। यो क्वेसन पनि एकदमै धेरै इम्पोर्टेन्ट छ, त्यही भएर ल्याएको छौँ। अब गर्ने चाहिँ के त भन्दाखेरि फर्स्टमा यी भनेका यो अर्बिटरी भ्यालु भनेको यसलाई के भन्छ, एज्युम मिन पनि भन्छ। यो एज्युम मिन 5 भनेर राखिन्छ ए, त्यस पछाडि mu one dash 2, mu two dash 20, mu three dash 40 र म्यु फोर ड्यास 50 छ। अब यसबाट तपाईँले मिन निकाल्नुपर्छ, अनि त्यस पछाडि भेरिएन्स निकाल्नको लागि कफिसियन्ट अफ स्कुनेस र कफिसियन्ट अफ कुर्टोसिस निकाल्नको लागि चाहिँ यो र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्छ। जुन हामीले फर्मुला क्लासमा फर्मुला भनेका छौँ तिनै फर्मुलाहरू लगाउने अनि त्यस पछाडि कन्भर्ट गर्ने। अब यसको सोलुसन हेरौँ। यहाँनिर calculation of mean, variance and coefficient of skewness, kurtosis भनेर भन्यो। अब here assume mean अथवा अर्बिटरी भ्यालु, यसलाई चाहिँ हामीले ए भन्छौँ है। एज्युम मिन पनि त्यही हो, अर्बिटरी भ्यालु भने पनि त्यही हो। एज्युम मिन हाम्रो 5 छ, त्यस पछाडि mu one dash 2, mu two dash 20, mu three dash 40 and mu four dash 50। यो चाहिँ हाम्रो डाइरेक्ट किन mu one, mu two, mu three, mu four भयो त भन्नुहुन्छ भने हामीलाई अर्बिटरी भ्यालु अनुसारको मिन दिएको, सरी मोमेन्टहरू दिएको छ। त्यस कारणले गर्दा अर्बिटरी भ्यालु भन्छ भने र हामीलाई मोमेन्टको इन्फर्मेसन दिन्छ भने चाहिँ हाम्रो त के हुन्छ अरे जहिले पनि र मोमेन्ट हुन्छ। र जिरो, यहाँ फर्स्ट मोमेन्ट चाहिँ जिरो छैन भने त्योदेखि बाहेकका जति पनि इन्फर्मेसन हुन्छन् मोमेन्टसँग सम्बन्धित, फर्स्ट मोमेन्ट सुरुमा चाहिँ जिरोबाट स्टार्ट भएको छैन भने त्यो पनि हाम्रो र मोमेन्ट नै हुन्छ। किनभने सेन्ट्रल मोमेन्टको फर्स्ट सेन्ट्रल मोमेन्ट चाहिँ म्यु वान चाहिँ जहिले पनि जिरो हुन्छ। यदि त्यहाँबाट जिरोबाट स्टार्ट भएको छैन भने चाहिँ तपाईँले बुझ्नु होला कि यो चाहिँ र मोमेन्ट रहेछ भनेर। अब मिन निकाल्नको लागि A plus mu one dash गरिन्छ। मिन निकाल्नको लागि A plus mu one dash, A भनेको arbitrary value, mu one dash भनेको फर्स्ट र मोमेन्ट है। यहाँ चाहिँ सेन्ट्रल होइन, कन्भर्ट नगरिकनको जुन र मोमेन्ट छ सुरुको, त्यो दुईटालाई हामीले एड गऱ्यौँ भने first raw moment plus arbitrary value, अथवा यसलाई हामी के पनि भन्छौँ अरे एज्युम मिन पनि भन्छौँ। हो, यो दुईटा जोडियो भने चाहिँ हाम्रो के आउँछ त मिनको भ्यालु आउँछ, एक्स बारको value 5 plus 2, arbitrary value 5 plus raw moment, first raw moment 2 गर्दाखेरि 7 आयो। अब भेरिएन्स निकाल्नको लागि त स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको चाहिँ तपाईँको सेकेन्ड सेन्ट्रल मोमेन्ट हो। अब र मोमेन्ट नभएर यो होइन, 20 चाहिँ होइन, सेकेन्ड सेन्ट्रल मोमेन्ट चाहिँ चाहियो। अब सेकेन्ड सेन्ट्रल मोमेन्टको फर्मुला तपाईँले थाहा पाउनुपर्छ। दियर फोर अब हेर्नु त, variance equal to standard deviation equal to standard डेभिएसनको square equal to mu two. Mu two भनेको भेरिएन्स हो, त्यस कारणले गर्दाखेरि म्यु टूको फर्मुला लगाइदिने, mu two dash minus mu one ड्यासको square गरिदिनु पऱ्यो। Mu two dash minus mu one ड्यासको square गऱ्यो भने चाहिँ म्यु टू आउँछ। 20 माइनस अब म्यु वान ड्यास भनेको टू, टूको स्क्वायर गरिदिने, 20 माइनस 4 भनेको 16 भयो हो। भेरिएन्स भनेको 16 आयो। हामीलाई अहिले भेरिएन्स नै सोधेको छ। कहिलेकाहीँ चाहिँ स्ट्यान्डर्ड डेभिएसन सोध्छ। स्ट्यान्डर्ड डेभिएसन सोध्यो भने चाहिँ रुट अन्डरभित्र त्यो भेरिएन्सको भ्यालु हालिदिने र तपाईँको फाइनल एन्सर जे आउँछ त्यो नै तपाईँको स्ट्यान्डर्ड डेभिएसन हुन्छ।
अब यति गरिसकेपछि अब हामी एउटा मिन र भेरिएन्स निकालिसक्यौँ। अब हामीलाई कफिसियन्ट अफ स्कुनेस र कफिसियन्ट अफ कुटोसिस निकाल्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि कफिसियन्ट अफ स्कुनेस र कफिसियन्ट अफ कुटोसिस निकाल्नको लागि हामीले म्यु थ्री र म्यु फोर पनि निकाल्नुपर्छ। म्यु टू त निक्लिहाल्यो यहाँनिर, अब म्यु थ्री र म्यु फोर पनि निकालिदिने र हामीले कफिसियन्ट अफ स्कुनेस र कुटोसिस चाहिँ फाइन्ड आउट गर्ने। जस्तो म्यु थ्री निकाल्नको लागि हेर्नु त फर्मुला लगाइदिने, mu three dash minus three mu two dash mu one dash plus two mu one ड्यासको power three गरिदिने हो। अब 40 माइनस 40 भनेको त्यही इन्फर्मेसनमा दिएको, थ्री भनेको फर्मुलाको three into mu two dash 20 into mu one dash two अनि प्लस टू म्यु वान ड्यासको पावर थ्री। अब यसमा चाहिँ प्लस माइनसमा हामी कन्फ्युज हुँदैनौँ, किनभने यहाँनिर कुनै पनि म्यु अथवा र मोमेन्टका भ्यालुहरूमा चाहिँ माइनस छैन। कहिलेकाहीँ माइनसमा पनि दिएको हुनसक्छ। माइनसमा दियो भने अलिकति थोरै हामीले दिमाग लाउनुपर्छ। यसमा त अब सर भइहाल्छ। जस्तो हेर्नु त यहाँ माइनस छ, माइनस नै हुने भयो, सबै प्लस छ त्यही भएर माइनसै बस्यो, यहाँ प्लस छ प्लस नै बस्यो। 40 प्लस 16 गर्नु पऱ्यो फर्स्टमा चाहिँ, किनभने यो माइनस 120लाई चाहिँ भरे लास्टमा घटाउने हो, अनि प्लसमा आयो भने प्लसमा ठिक छ, माइनसमा आयो भने माइनस हुन्छ। भनेपछि 40 र 16 जोडिदिने, 56 भयो, 56 माइनस 120 गर्दाखेरि चाहिँ माइनस 64 आउँदो रहेछ। अब त्यस्तै गरेर फोर्थको पनि निकाल्ने, mu four minus four mu three dash mu one dash plus six mu two dash mu one ड्यासको square minus three mu one ड्यासको power four. अब हेर्नु त 50 minus four into mu three dash 40 into mu one dash two plus, अब यिनै भ्यालुहरू राखेर सल्भ गर्नुभयो भने पहिला चाहिँ तपाईँले हेर्नु त प्लस प्लस भ्यालु जोड्ने, यो यतापट्टि केही छैन भनेको मतलब यो प्लस हो र यो प्लस हो, 480 चाहिँ प्लस हो भनेपछि 480 प्लस 50 गर्ने अनि माइनस 320 माइनस 48 गर्ने, 162 चाहिँ तपाईँको पोजिटिभ भ्यालु आउने रहेछ अथवा आउँछ। क्यालकुलेटरमा चाहिँ तपाईँले जहिले पनि थिच्दाखेरि प्लसबाट स्टार्ट गर्ने है त, प्लसका भ्यालुहरूबाट स्टार्ट गर्ने। अब यति भइसकिसकेपछि तपाईँले अर्को कुरा के बुझ्नु पर्यो भने अघि हाम्रो यहाँनिर के छ, यो थर्ड सेन्ट्रल मोमेन्ट चाहिँ नेगेटिभ आएको छ भनेपछि थर्ड सेन्ट्रल मोमेन्ट नेगेटिभ आउँछ भने कफिसियन्ट अफ स्कुनेस अथवा सिमेट्री चेक गर भनौँ भने पनि कफिसियन्ट अफ स्कुनेस निकाल्ने हो। यता चाहिँ नर्मालिटी भन्छ है, सिमेट्री चेक गर, test the symmetry and normality of the distribution भनेर पनि क्वेसन आउन सक्छ लङ क्वेसनमा। सिमेट्री भनेको चाहिँ स्कुनेस हो र नर्मालिटी भनेको चाहिँ कुटोसिस हो। सिमेट्रिकल छ कि छैन भन्न खोजेको, यो चाहिँ नर्मालिटी मेसोकुटिक छ कि छैन भन्न खोजेको, मेसोकुटिक हो कि लेप्टोकुटिक प्लेटिकुटिक, नर्मालिटीले चेक गरौँ। सिमेट्रीले चाहिँ स्कुनेस हो कि मतलब स्कुनेसको पनि नेगेटिभ स्क्युड हो कि पोजिटिभ स्क्युड हो कि सिमेट्रिकल हो त भन्ने कुरा चाहिँ सिमेट्री भन्नेले जनाउँछ। त्यही भएर कहिलेकाहीँ क्वेसनमा चाहिँ symmetry and normality of the distribution, test the symmetry and normality भनौँ भने चाहिँ सिमेट्री भनौँ भने कफिसियन्ट अफ स्कुनेस, नर्मालिटी भनौँ भने कुटोसिस। अब हामीले वाइ वान निकाल्ने भयौँ, किन त म्यु थ्री is negative, नेगेटिभमा छ। वाइ वानको फर्मुला भनेको mu three divide by mu टूको power three by two हुन्छ। सल्भ गर्दाखेरि यसलाई हामीले माइनस वान आउँदो रहेछ। माइनस वान आयो भने चाहिँ that is y one is less than zero, जिरोभन्दा सानो छ अथवा नेगेटिभमा छ, त्यही भएर नेगेटिभली स्क्युड भयो भनेर हामीले भनिदिने। अब बिटा टूको पनि फर्मुला लगाइदिने, म्यु फोर पनि निक्लेकै छ, म्यु टू पनि निक्लेको छ, म्यु टू माथि भेरिएन्स भनेर आएको थियो नि अघि 16 हो, यही 16 राखेर चाहिँ अब सल्भ गर्छौँ। 162 डिभाइड बाई 16को स्क्वायर गर्दा 0.6328 आयो। अब यो हामीले के गर्ने हो त भन्दाखेरि थ्रीसँग कम्पेयर गर्ने हो। थ्रीसँग कम्पेयर गर्दाखेरि थ्रीभन्दा के छ, सानो छ, सानो भएपछि प्लेटिकुटिक। एल लार्ज थियो भने चाहिँ लेप्टोकुटिक हुन्थ्यो, ठ्याक्कै बराबर थ्री आएको थियो भने मेसोकुटिक अथवा नर्मल डिस्ट्रिब्युसन हुन्थ्यो। अहिले त्यो छैन, त्यस कारणले गर्दाखेरि तपाईँको फाइनल एन्सर चाहिँ के हुने रहेछ त, less than three is equal to platykurtic। यसरी चाहिँ तपाईँले यस्तो प्याटर्नले पनि क्वेसन सोध्न सक्छ। यो सोध्यो भने त धेरै छोटो पनि हुन्छ, सजिलो पनि हुन्छ। क्यालकुलेसन गर्न टेबल बनाउनुभन्दा यो चाहिँ अलिकति फाइदा छ र यो प्याटर्नहरू त्यति आएको छैन, त्यस कारणले 2075मा मात्रै आएको छ, सायद यो प्याटर्न पनि आउन चाहिँ सक्ने चान्सेस छ। तर यो प्याटर्नभन्दा अरू प्याटर्नहरू जस्तो पहिला हाम्रो 2078मा गरेको सोल्युसन छ नि, त्यो Karl Pearson coefficient of skewness त्यो र हामीलाई सधैँ जस्तो आउने लङ क्वेसनको त्यो दुईवटा चाहिँ अलिक बढी नै इम्पोर्टेन्ट छन्। त्यही भएर यो पनि त्यही प्याटर्नको परेको कारणले गर्दा यो पनि आउन सक्न चाहिँ सक्छ। त्यही भएर तपाईँलाई यो प्याटर्नको क्वेसन पनि हामीले सल्भ गरायौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। र तपाईँहरूले के पनि गर्ने भने चेक गरिराख्ने है, च्यानलमा चेक गरिराख्ने, किनभने नोटिफिकेसन आउँदैन, धेरै भिडियो अपलोड हुन्छन्, छिटो छिटो अपलोड गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ भिडियो धेरै अपलोड हुँदाखेरि नोटिफिकेसन नजाँदो रहेछ। त्यस कारणले च्यानल नै चेक गर्दै जाने, कहिलेकाहीँ मिस भइरहेको हुनसक्छ। च्यानलमा सब्सक्राइब गरेपछि तपाईँको सब्सक्रिप्सन भन्नेमा हाम्रो च्यानल देखाउँछ अनि त्यसमा चेक गरिराख्ने, माथिपट्टि सब्सक्रिप्सन भनेर बक्सा बक्सामा दिन्छ। अनि हाम्रो च्यानलमा नयाँ आएको छ भने चाहिँ एउटा नयाँ त्यो म्यासेन्जरमा अनलाइनमा भए जस्तै यस्तो एउटा टिका बस्छ, त्यो टिकामा क्लिक गरेपछि नयाँ भिडियोहरू आउँछन् है त। त्यो पनि जानकारी गराएँ र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हस्, thank you.